नमस्कार, आज म तपाईहरुलाई माइक्रोसफ्ट एक्सेलमा काई स्क्वेयर टेस्ट फर इन्डिपेन्डेन्स कसरी गर्ने भनेर चाहिँ बताउँदैछु। यो डेटामा हामीले काई स्क्वेयर टेस्ट गर्दाखेरि दुईटा क्याटेगोरिकल भेरिएबल्सहरूलाई विचार गर्नु पर्यो। अहिलेको लागि म यो सेक्स र ओन भेहिकल भन्ने दुईटा भेरिएबल्सलाई लिँदैछु। यो सेक्स भनेको पनि क्याटेगोरिकल भेरिएबल भयो भने ओन भेहिकल भनेको छ कि छैन भन्ने दुईटा क्याटेगोरीमा एन्सरहरू आउँछ। त्यसकारणले यो दुईटै क्याटेगोरिकल भेरिएबलहरू भएको हुनाले यसमा काई स्क्वेयर टेस्ट गर्न सम्भव छ। मेल अथवा फिमेल भएकै कारणले सवारी साधन मान्छेहरूले चढ्छन् कि चढ्दैनन् अथवा पजेस गर्छन् कि गर्दैनन् भन्ने कुरा टेस्ट गर्नको लागि चाहिँ test of independence chi square test चाहिँ प्रयोग गरिन्छ। अब यहाँ चाहिँ कसरी गर्ने त, यो म सुरु गर्छु काम। सबभन्दा पहिला तपाईँले इन्सर्ट भन्ने ठाउँमा जानुपर्छ, अनि त्यसपछि पिभट टेबल भन्ने चाहिँ ठाउँमा हामी जाउँ। पिभट टेबल भन्ने ठाउँमा गइसकेपछि यहाँ टेबल रेन्ज सेलेक्सन गर्न लाउँछ। अब यो अहिले त यो आफै नै पनि सेलेक्टेड छ यो, तर यदि सेलेक्टेड नभएको भए यहाँ भएको चिजलाई मेटेर तपाईँले यो दुईटा चाहिँ कोलमलाई सेलेक्सन गर्नुपर्छ। अब ई र एफमा चाहिँ माउस यसरी ड्र्याग गर्नुभयो भने यो ई र एफ भन्ने चाहिँ कोलमको नाउँ हो, यसमा माउस ड्र्याग गर्नुभयो भने तपाईँको सबै यो कोलम चाहिँ तलदेखि माथिसम्म सेलेक्सन हुन्छ। यहाँ 50वटा डेटाहरू छन्, ती सबै नै एकैचोटिमा सेलेक्सन हुन्छ। र अब यो डायलग बक्समा चाहिँ यहाँ आउटपुट निकाल्ने कहाँ भनेर भन्छ, choose where you want the pivot table report to be placed भन्छ। अब नयाँ वर्कसिट भनेर चाहिँ सेलेक्सन अटो डिफल्टमा सेलेक्सन छ, यो यसैलाई कायम राखौँ। त्यसपछि ओके गरौँ। ओके गरिसकेपछि यो नयाँ सिटमा चाहिँ यो टेबलको भ्यालुहरू आएर बस्न चाहिँ बस्नेछ, तर यसको लागि पहिला के के मिलाउनु पर्छ, त्योभन्दा अगाडि हामी यसलाई रिनेम गरौँ। हामी यो सिट चाहिँ काई स्क्वेयरको लागि बनाउँदैछौँ, त्यस कारणले यसलाई काई स्क्वेयर भनेर रिनेम गरिसकेपछि यहाँ इन्सर्ट पिभट टेबल गरेर नयाँ वर्कसिटमा चाहिँ यो राखिसकेपछि यसलाई हामीले रिनेम गऱ्यौँ। रिनेम गरिसकेपछि राइट पेनमा चाहिँ दुईवटा हामीले सेलेक्सन गरेको भेरिएबल्सहरू आएर बस्छ। अब तल हेर्नुभयो भने रोज, भ्याल्युज, कलम्स, फिल्टर्स भन्ने ठाउँमा केही पनि छैन अहिले, यिनीहरू खाली हुन्छ। अब यी दुईटालाई हामीले पालै पालो सेलेक्सन गऱ्यौँ भने यो दुईटा चाहिँ तल आएर बस्छ, हैन, सेक्स र ओन भेहिकल भन्ने रोज भन्ने ठाउँमा आएर बस्यो। अब यो सेक्सलाई चाहिँ कलम्समा लगेर राखौँ। पहिला सेलेक्सन गर्ने अनि ड्र्याग गरेर चाहिँ यहाँ राख्ने। राखिसकेपछि यो दुईतिर बाँडियो। अब फेरि यो सेक्स भन्ने भेरिएबललाई यहाँ क्लिक गरेर यसलाई ड्र्याग गरेर ल्याएर यो भ्याल्युज भन्ने ठाउँमा पनि राखौँ, हैन। यो हिसाबले हामीले के गर्यौँ भने सेक्सलाई चाहिँ कलममा राख्यौँ, ओन भेहिकललाई रोमा राख्यौँ र सेक्स भन्ने अप्सनलाई चाहिँ फेरि ड्र्याग गरेर ल्याएर यो भ्याल्युज भन्ने ठाउँमा पनि राख्यौँ, हैन, ड्रप गऱ्यौँ। अब यो प्रायः जसो यति गर्ने बित्तिकै काउन्ट भन्ने अप्सन आउँछ, आएन भने पनि तपाईँहरूले चाहिँ भ्याल्यु फिल्ड सेटिङ्समा गएर चाहिँ यसलाई काउन्ट गर्ने हो अथवा सम गर्ने हो, के गर्ने हो, यहाँ चाहिँ सेलेक्सन गर्न सक्नुहुन्छ। काउन्टलाई सेलेक्सन गर्नु पर्यो, ओके गरौँ। र यो by default count of sex आयो भने त यसमा अन्त केही गर्नु परेन, दायाँ बायाँ। यो आइसकेपछि अब टेबल एउटा राम्रो टेबल बनेको छ। अब कहिलेकाहीँ चाहिँ टेबल बन्दाखेरि यो ब्ल्याङ्क भन्ने अप्सन पनि आउँछ। यो ब्ल्याङ्क भन्ने अप्सन आयो भने तपाईँहरूले यो ड्रप डाउन अप्सन छ यहाँ, एउटा ड्रप डाउन मेनु जस्तो, यो ड्रप डाउन मेनुमा चाहिँ क्लिक गरेर यो ब्ल्याङ्क भन्ने अप्सनलाई चाहिँ अनचेक गर्नुभयो भने र ओके गर्नुभयो भने यो हराउँछ। र यो टेबल आइसकेपछि टेबलको भ्याल्युजहरू कपी गरौँ अब हामी, हैन। यो यहाँदेखि सबै नै पहिला सेलेक्सन गरौँ, ड्र्याग गरेर, माउसले ड्र्याग गरेर, त्यसपछि राइट क्लिक गर्ने, कपी गर्ने र यो अर्को नयाँ खाली सेलमा लगेर चाहिँ राइट क्लिक गर्ने र यो पेस्ट भ्याल्युज भन्ने अप्सनमा भ्याल्युज मात्रै पेस्ट गर भनेर चाहिँ यस्तो कमान्ड दिन सकिन्छ। अब हामीले यो एक ठाउँमा पेस्ट गऱ्यौँ, फेरि अर्को ठाउँमा पनि यसलाई पेस्ट गरौँ, राइट क्लिक गर्ने अनि यो पेस्ट गर्ने। दुई ठाउँमा हामीले एउटै भ्याल्युलाई पेस्ट गरेका छौँ हैन। अब बुझ्न सजिलोको लागि म यो भर्खरै पेस्ट गरेको पहिलो भ्याल्युलाई चाहिँ निलो रङले मार्क गर्दैछु। निलो रङ अलि देखिँदैन होला, अब यो ब्राउन रङले मार्क गर्दैछु। अब यो भनेको हाम्रो अब्जर्भ भ्याल्युजहरू हो। यो जुन भ्याल्युजहरू छ यसलाई पहेँलो रङ खन्याउँछु म, आयो। अब यही भ्यालुलाई हामीले एक्सपेक्टेड भ्यालुमा कन्भर्ट गर्नुपर्ने छ भने के गरी गर्ने त? पहिला यो दोस्रो पेस्ट गरेको दोस्रो टेबलमा चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि 6, 8, 9, 19 र 17 जस्ता यी अब्जर्भ भ्याल्युजलाई डिलिट गर्नु पर्यो। डिलिट गरिसकेपछि यिनीहरूलाई नै अब एक्सपेक्टेड भ्याल्युजमा कन्भर्ट गर्ने हैन। यसको लागि चाहिँ तपाईँहरूसँग फर्मुला छ। एक्सपेक्टेड भ्याल्युको फर्मुला भनेको त अब्जर्भड भ्याल्युजमा अब row total into column total divided by grand total भन्ने चाहिँ जुन फर्मुला थियो त्यो आधारमा तपाईँले अब यो is equal to गरेर यो रो टोटललाई पहिला सेलेक्सन गर्नुहुन्छ, त्यसपछि इन्टु गर्ने अनि माउसले यसलाई सेलेक्सन गर्नु पर्यो, यो भनेको कोलम टोटल हो, divided by grand total. Grand total भनेको अब स्याम्पल साइज पनि हो, यसलाई सेलेक्सन गर्नु पर्यो तपाईँले। यो गरिसकेपछि इन्टर गर्नु पर्यो हैन। यो गर्दा 7 भन्ने भ्यालु आयो। त्यसै गरी फेरि त्यही तरिकाबाट रो टोटल इन्टुको लागि चाहिँ अब किबोर्डबाट स्टारको चिन्ह राख्नु पर्यो, एस्टेरिस्कको चिन्ह, त्यसपछि यो column total divided by grand total माउसले selection गर्ने। अब त्यस्तै अब यसलाई सेलेक्सन गरौँ अनि इन्टु थिचौँ अनि यसलाई सेलेक्सन गरौँ र डिभाइडेड बाई ग्रान्ड टोटल गरौँ हैन। इन्टर गर्दाखेरि यति भ्यालु आउँछ। अब फेरि अब एउटा बाँकी रह्यो, इक्वल टु गरौँ, रो टोटल गरौँ, इन्टु गरौँ, कोलम टोटल गरौँ, डिभाइडेड बाई ग्रान्ड टोटल। यसरी चाहिँ हामीले यो एक्सपेक्टेड भ्याल्युजहरू निकाल्यौँ हैन। यो यसलाई म रातो रङले चाहिँ हाइलाइट गर्दैछु। अब हामीसँग अब्जर्भ भ्याल्युजहरू पहेँलो एरियामा छ भने एक्सपेक्टेड भ्याल्युजहरू रातो एरियामा छ। काई स्क्वेयरको भ्याल्यु निकाल्नको लागि चाहिँ तपाईँहरूले एउटा फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ। यो फर्मुलालाई चाहिँ मैले यहाँ राख्दैछु। Is equal to chi equal to chi भनेर लेख्नुभयो भने यहाँ काई टेस्ट भन्ने अप्सन आउँछ, डबल क्लिक गर्नु पऱ्यो। डबल क्लिक गरिसकेपछि एक्चुअल रेन्ज कुन हो भनेर सेलेक्सन गर्न लाउँछ। एक्चुअल रेन्ज भनेको यो हो भनेर यसलाई माउसले ड्र्याग गरेर सेलेक्सन गरौँ। त्यसपछि कमाले छुट्याउनु पऱ्यो। कमाले छुट्याइसकेपछि एक्सपेक्टेड रेन्ज पनि माग्छ हैन, एक्सपेक्टेड रेन्ज भनेर माग्छ। यो चाहिँ यसलाई हामीले रातो रङ, रातो एरियालाई चाहिँ सेलेक्सन गऱ्यौँ माउसले र ब्राकेट क्लोज गर्नु पऱ्यो र इन्टर गरिसकेपछि चाहिँ यो भ्याल्यु आयो यहाँ हैन। यो भ्याल्युलाई चाहिँ पी भ्याल्यु भनेर भन्छ। यो पी भ्याल्यु तपाईँले आफ्नो लेभल अफ सिग्निफिकेन्ससँग चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। जेनरली साइकोलोजी अथवा अरू सोसल साइन्सको रिसर्च गर्दा 0.05 लिने चलन हुन्छ। 0.05 भन्दा हामीले निकालेको भ्याल्यु चाहिँ ठुलो छ, त्यस कारणले हामीले नल हाइपोथेसिस रिजेक्ट गर्न सक्दैनौँ हैन। यो निष्कर्ष हामीले चाहिँ निकाल्न पर्ने हुन्छ। यसरी भनौँ, यो एक्सेलले दिएको काई स्क्वेयरको पी भ्याल्यु चाहिँ हामीले लिएको पी भ्याल्यु अथवा लेभल अफ सिग्निफिकेन्स भन्दा ठुलो छ, त्यस कारणले हामी नल हाइपोथेसिस रिजेक्ट गर्न सक्दैनौँ। यो कुरा चाहिँ हामीले निष्कर्षको रूपमा लेख्न सक्छौँ। अहिलेको लागि यो फर्मुला धेरै सजिलो छ। तपाईँले इक्वल टु लेखेर काई टेस्ट CHITEST भन्ने फर्मुला प्रयोग गर्नुभयो भने धेरै सजिलोसँग चाहिँ काई स्क्वेयर टेस्ट गर्न सकिन्छ। तर अब एउटा नमजाको कुरा चाहिँ काई स्क्वेयरको एक्ज्याक्ट भ्यालु चाहिँ यसले दिँदैन, खालि पी भ्यालु मात्रै दिन्छ। त्यो आधारमा चाहिँ टेस्ट गर्न चाहिँ मिल्यो, तर काई स्क्वायरको भ्याल्यु पत्ता लगाउन चाहिँ एक्सेलबाट मिल्दैन। यो कुरा हामीले बुझ्नु पर्यो।